Okay, hello everyone, my name is Suraj Sunar and welcome back channel. This is August 20 and अहिले चाहिँ लगभग दिउँसोको सायद 2-3 बज्न लागिसकेको छ होला। मैले आजको भिडियो यति बेला सुरु गरेको छु। मैले हिजो अस्ति भिडियो रेकर्ड गरिनँ, अपलोड गर्नु त पऱ्यो जाओस्। मैले अस्ति अस्ति के गर्थेँ भन्दाखेरि म यत्तिकै ऱ्यान्डमली आफूलाई रेकर्ड गर्थेँ, किनकि त्यो बोल्ने बानी बसाउनको लागि के। अब मलाई भ्लगिङ मनपर्छ, तर म बाहिर गएर पब्लिकमा गएर अलिकति कन्फिडेन्टली एकदमै रिल्याक्स भएर बोल्न सक्दिनँ क्या। म एकदमै लडबडाउँछु बोल्दाखेरि, एकदमै आत्तिन्छु। इभन म के बोलिरहेको छु भनेर म आफैलाई अत्तोपत्तो हुँदैन क्या। त्यसैले म रेगुलर यत्तिकै रुममै बसेर, रुममा त कोही हुने कुरा भएन, म यत्तिकै रुममै बसेर आफूलाई यत्तिकै ऱ्यान्डमली रेकर्ड गरिरहेको हुन्छु। इभन म यसरी रुममा बसेर रेकर्ड गरेको छु, अब रुमको बाहिर कोही हिँडिरहेको छ भने, यताको झ्यालबाट कोही हिँडिरहेको छ भने मलाई मान्छे देख्ने बित्तिकै एकदमै त्यो हडबडाउने कि के सोच्लान्, मैले यसरी एक्लै बडबडाइरहेको छु, एक्लै बोलिरहेको छु, मान्छेले के सोच्लान् भनेर त्यो टु मच क्या, त्यो अरूको ओपिनियनले म्याटर गर्ने के। मलाई यो फियर चाहिँ एउटा यो कमजोरी मलाई एकदमै जरैदेखि मार्नु छ। त्यसैले पनि म आफूलाई रेकर्ड गरिरहेको हुन्छु रेगुलरली। अनि अर्को कुरा मैले के भन्नलाई मैले यो भिडियो बनाएको भन्दाखेरि मैले भनिरहेको हुन्छु मलाई भ्लगिङ एकदमै मनपर्छ। मैले अलमोस्ट एभ्री सिङ्गल भिडियोमा मैले त्यो कुरा भनिरहेको हुन्छु, I love making vlogging videos. अनि भ्लगिङ यत्तिकै ऱ्यान्डम टक मनपर्छ। अनि मलाई अहिले के मैले प्लान गरेको छु भन्दाखेरि म के के कुराहरू सिक्छु, के के कुराहरूमा फेल भएँ हुन्छ नि त, त्यो सबै कुरा डकुमेन्ट्री गर्न चाहन्छु कि। एक्चुअलमा म आफूलाई आफ्नो लाइफ डकुमेन्ट गर्न चाहन्छु कि मैले के के गरिरहेको छु, के के कुराहरू सिक्दैछु, म के के कुरामा फेल भएँ आदि इत्यादि कुराहरू सबै डकुमेन्ट गरेर अगाडि बढ्न चाहन्छु। अनि मैले आज चाहिँ अहिले के गर्दैछु भन्दाखेरि त्यही डकुमेन्ट्री टाइपको भिडियो कसरी बनाउने त। अब डकुमेन्ट्री भिडियो बनाउँछु मात्रै भनेर भएन नि त, त्यो एक्चुअलमा कसरी बनाउने त्यो कुराहरू चाहिँ मैले बुझ्दैछु। अब भ्लगिङमा के हुन्छ भन्दा random hello good morning guys, म यस्तो गर्दैछु उस्तो गर्दैछु, यो गर्दैछु त्यो गर्दैछु, यो खाँदैछु त्यहाँ जाँदैछु भन्ने कुरा हुन्छ। तर डकुमेन्ट्री भनेको अलिकति फरक हुन्छ क्या। त्यसमा बिगिनिङ हुन्छ, मिडल हुन्छ, एन्डिङ हुन्छ, सबै हुन्छ। त्यसैले त्यो डकुमेन्ट्री टाइपको भिडियो कसरी बनाउने भनेर त्यो कुराहरू म अलिकति थोरै रिसर्च गर्दैछु, बुझ्दैछु। अहिले अब के के कुराहरू बुझेँ मैले एकछिनमा तपाईँहरूलाई सेयर गर्ने नै छु। अनि मैले फेसबुकमा पनि एउटा नयाँ पेज बनाएको छु, त्यसमा पनि सबैजनाले फलो गर्नु होला। अनि मैले फेसबुकमा पनि अपलोड गर्नेछु यो ऱ्यान्डम मेरो भिडियोहरू। मैले के के कुराहरू सिकेँ म अलमोस्ट एभ्रिवेयर म सेयर गर्नेछु क्या। So yeah, let's back to the work and I'll see you guys. Okay, I'm back again. अहिले लगभग 4 बज्न लागिसक्यो। मैले अहिले मेरो थोरै रिसर्चमा के बुझेँ भन्दाखेरि अभियसली अब हामी कुनै काम गर्दैछौँ अथवा कतै जाँदैछौँ, केही गर्दैछौँ भने त्यो ठाउँको बारेमा अथवा के काम गर्दैछौँ भने त्यसको बारेमा अभियसली बुझिन्छ नि त, रिसर्च गरिन्छ, कसरी होला के गरेर होला भनेर बुझ्न कोसिस गरिन्छ। अनि मैले अभियसली अब डकुमेन्ट्री टाइपको भ्लगिङ भिडियोज बनाउँदैछु भने मैले पनि अभियसली त्यसको बारेमा बुझ्न पऱ्यो, रिसर्च गर्नु पऱ्यो, खोज्न पऱ्यो, कसरी होला के होला भनेर मैले दुई तिनजना क्रिएटरहरूलाई पनि मैले फलो गरेँ, हेरेँ। अनि मैले अस्ति अस्तिदेखि नै मैले हेरिरहेको हुन्थेँ कि मैले यति धेरै इन्फर्मेसन कन्ज्युम गरेँ नि म एकदमै कन्फ्युज भएँ कि कसलाई फलो गरौँ के गरौँ भनेर। अनि अर्को कुरा, अब सबैको आफ्नो फेभरेट क्रिएटर हुन्छ, मेरो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ। अनि हामीले बिगिनिङमा के गरिन्छ भन्दाखेरि ठ्याक्कै उनीहरूलाई कपी गर्न खोजिन्छ कि, त्यो चाहिँ एकदमै रङ हो कि, किनकि एक त हामीले भर्खरै सुरु गरेको हुन्छौँ, अनि अर्को त आफ्नो फेभरेट क्रिएटरलाई कपी गर्न लागेपछि लथालिङ्ग हुन्छ, उनीहरूलाई कपी गर्ने चक्करमा हामीले सुरु नै गर्न सकिँदैन क्या, त्यस्तो हुन्छ। त्यसैले आफ्नो फेभरेट क्रिएटरहरूबाट आइडिया लिने हो, तर उनीहरूलाई कपी चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा बुझेँ। अनि अर्को कुरा चाहिँ यो अब डकुमेन्ट्री भिडियो बनाउन लागेपछि त अब ठिकठाक क्यामेरा चाहिन्छ, ठिकठाक माइक चाहिन्छ, अब कतै एक्सप्लोर गर्नको लागि एउटा साधन चाहियो। मसँग त्यो कुराहरू सबै छ, मसँग ठिकठाक एउटा मोबाइल छ, ठिकठाक माइक पनि छ, अब यसो घुम्नको लागि ठिकठाक एउटा काम चलाउ साधन पनि छ। अनि म एउटा कुरामा केमा ल्याक रहेछु भन्दाखेरि म आफूले आफूलाई एनालाइज गर्दाखेरि म एउटा कुरामा के के कुरामा ल्याक छु भन्दा मलाई पब्लिकमा गएर भिडियोज बनाउनलाई मर्या जस्तै हुन्छ कि म सक्दै सक्दिनँ। म एकदमै त्यो मलाई पसिना छुटेर म के गरौँ म कहाँ जाउँ जस्तो हुन्छ, त्यस्तो हुन्छ क्या। त्यो ममा त्यो कमजोरी छ, त्यो कमजोरीलाई म बिस्तारै मार्दै, आफूलाई अलिकति स्ट्रङ बनाएर, अलिकति कन्फिडेन्ट सो गरेर अब भिडियो बनाउन कोसिस गर्नेछु। अब डरलाई मार्न त सकिँदैन, सर्लगै मार्न सकिँदैन, कम्प्लिटली मार्न सकिँदैन डरलाई, किनकि मलाई अब पब्लिकमा गएर भिडियोज बनाउने डर छ, त्यो डर मर्छ, फेरि अरू कुनै कुरामा डर हुनसक्छ। त्यसैले डरलाई मार्न सकिँदैन। तर त्यो डरमा पनि म चाहिँ डराएको छैन है भनेर त्यो एकदमै कन्फिडेन्ट सो गरेर काम गर्नु नै ठुलो कुरा हो, होइन? त्यो चाहिँ म आफूलाई बनाउने छु, त्यो लेभलको बनाउने छु, होइन? सो या, let's see. अब भोलिदेखि चाहिँ म आफूलाई भिडियोज बनाउनु डकुमेन्ट्री मेरो जर्नी सुरु हुन्छ। आजदेखि नै सुरु भयो अफिसियली त, आजदेखि नै। हुन त यो जर्नी धेरै पहिलादेखि सुरु भएको, तर अफिसियली आजदेखि म सुरु गर्दैछु। सो मैले के के कुराहरू सिकेँ, के के कुराहरूमा फेल भएँ, म बाहिर गएर आफूलाई कन्फिडेन्टली भिडियो बनाउन सकेँ कि नै भनेर आदि इत्यादि कुराहरू, सबै कुराहरू म सो गर्नेछु। So let's begin the journey, होइन? अब मोस्ट अफ अल धेरै जस्तो क्रिएटरहरूले के देखाउँछन् भन्दाखेरि राम्रो राम्रो कुराहरू मात्रै, सक्सेसको पार्ट मात्रै देखाउनेछन्। मैले चाहिँ सक्सेसदेखि लिएर फेलियरदेखि लिएर आफ्नो मूल मैले के गरिरहेको छु आदि इत्यादि सबै कुराहरू डकुमेन्ट गरेर म तपाईँहरूलाई सकेसम्म सो गर्नलाई कोसिस गर्नेछु। एन्ड let's see, भोलिको दिनमा म आफूलाई कन्फिडेन्टली रेकर्ड गर्न सक्छु कि सक्दिनँ। सो या, तपाईँहरू पनि केही कुरा गर्दै हुनुहुन्छ भने, केही गर्ने सोचमा हुनुहुन्छ भने अथवा गर्दै हुनुहुन्छ भने, let's grow together, guys, and let's make 2026 something special. Bye, stay tuned and don't forget to subscribe.